सबैलाई नमस्कार, जय मसीह। यो क्रिसमसको सिजन छ अनि सबैजना खुसियाली सेलिब्रेसनको मुडमा पनि हामी छौँ। अनि जब यीशु जन्मिए धेरैजना खुसी थिए, गोठालाहरू आएको छ भन्ने कुरा हामी सुन्छौँ। मेजाइसहरू, ज्योतिषीहरू पनि आएर प्रभुलाई दर्शन दिएको, दर्शन दण्डवत गरेको, वर्सिपको आराधना गरेको हामी देख्दछौँ। मत्ती 2 हामी यो कुरा पाउँदछौँ। अनि एन्जल्सहरू, स्वर्गदूतहरू रमाएको कुरा हामी देख्दछौँ। आज हामी पनि यीशुको जन्ममा खुसियाली मनाउँछौँ, संसार रमाउँछ। तर त्यो समयमा एकजना व्यक्ति चाहिँ रमाएको थिएन। जब मत्ती 2 तपाईँले हेर्नुभयो भने त्यो मेजाइसहरू, त्यो ज्योतिषीहरू जो यीशुलाई भेट्न लागि आउनुभएको थियो, यहुदीहरूको राजा चाहिँ को हो भनेर चाहिँ उहाँ चाहिँ तिनीहरू चाहिँ महलमै गएको थियो। हेरोदलाई भेट्दछ, हेरोदले छक्कै पर्दछ, अब उसको त कोही जन्मेको छैन। तर उनीहरूको शास्त्रहरूमा हेर्दा, स्टार्सहरूमा हेर्दा कोही एउटा ठुलै मान्छे जन्मेको छ, यहुदीहरूको राजा। उनीहरूले डिक्लेयर गर्दा हेरोदलाई साह्रो पर्दछ पचाउनु, किनभने ऊ एकदम जेलस खालके मान्छे थियो, एकदम हट्टी खालके, प्राउड थियो होइन। उसकोमा विभिन्न प्रकारको गुण थियो जुन कुरो चाहिँ मानिसहरूले पनि मन पराउँदैन थियो। अनि हेरोद आफै पनि त्यति राम्रो खालके राजा चाहिँ थिएन। अर्को राजा आउँछ भन्ने कुरा सुन्दा त झन् साह्रो पर्यो उसलाई। अनि सिक्रेटली चुपचापसँग त्यो मेजाइसहरूसँग, त्यो ज्योतिषीहरूसँग बातचित गरेर चाहिँ मलाई पनि बताइदेऊ भन्छ। अनि त्यो जन्मिएको राजालाई मार्नु खोज्दछ। पछिबाट ज्योतिषीहरू अर्को बाटो तर्केर जाँदछ। एन्जल्सले जब यो कुरा बताउँदछ अनि यीशुलाई पनि परमेश्वरको प्रोटेक्सन ऊमाथि आउँछ अनि इजिप्टतर्फ भाग्न लाग्छ होइन, लुकाउँछ भनौँ प्रभुले। त्यति बेला चाहिँ हेरोद रिसाएर चाहिँ नानीहरू, सानो नानीहरू, बोइजलाई चाहिँ मारिदिए भन्ने, जन्मेको नानीहरूलाई भन्ने उर्दी पनि निकालेको हामी देख्दछौँ। धेरै समय तपाईँ अनि मेरो जीवनमा यस्तो हेरोदको जस्तो नेचर, क्यारेक्टरिस्टिक्स धेरै हुनसक्छ। राम्रो कुरा बढ्दै गर्दाखेरि जेलेसी, प्राइड, सेल्फिसनेस, सेल्फ सेन्टर्डनेसको कुराहरू आउँछ। अनि यो हेरोदको यो क्यारेक्टर चाहिँ हाम्रो जीवनबाट मर्नुपर्छ। जब हेरोद मर्छ, जिजसलाई सेलिब्रेट गर्नु हामी सिक्दो रहेछौँ। साँच्चै नै हामी प्रभुलाई पाएको व्यक्तिहरू, प्रभुलाई चिन्दै गरेको व्यक्तिहरूले चाहिँ हाम्रोमा भएको हेरोद मार्नुपर्छ, पछाडि लुकाउनुपर्छ। अनि प्रभुलाई भन्नु सक्नु पर्यो, प्रभुको अगाडि आउनु सक्नु, प्रभुलाई भन्नु सक्नु पर्यो, प्रभु मेरोमा भएको हेरोदको जस्तो नेचर, क्यारेक्टरिस्टिक्सलाई चाहिँ मारिदिनुहोस्। यो पालिको क्रिसमस ब्लेसेड हुन सकोस् तपाईँको निम्ति, अनि हामी जिजसलाई सेलिब्रेट गर्न सकौँ। Thank you. God bless you.